आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।
नमस्कार मेरो समादरणीय मित्र, तपाईको सुख शान्ति र प्रगतिको लागि हार्दिक मंगलमय शुभकामना अर्पण गर्छु। तपाईको जीवनमा कुनै पनि बाधा र अडचनहरू आइ नपरोस्, तपाईमा सकारात्मक ऊर्जाको बास होस्, तपाईको घरमा सकारात्मक ऊर्जा रहोस्, तपाईको सोचाइमा सकारात्मकता होस्, यही शुभकामना अर्पण गर्दै यो नयाँ शीर्षकको भिडियो मार्फत तपाईलाई जानकारी दिने क्रममा आजको शीर्षक असोज 30 गते मलमासको अन्तिम दिन तपाईले यो उपाय अवश्य गर्नुहोस्, तपाईको भाग्य चम्किन्छ। यो पुरुषोत्तम मास, मलमास, अधिक मास जे भने पनि 2077 साल 3 वर्षपछि आएको यो मलमास असोज 30 गते सकिँदैछ है। यो अन्तिम दिन, मलमासको अन्तिम दिन तपाईले यो काम गर्नुहोस्, तपाईलाई लाभ मिल्नेछ भन्ने शीर्षकमा म तपाईलाई जानकारी दिनेछु। मैले तपाईलाई पहिलेबाट नै भनिरहेको कुरा, यो असोज महिनाभरि मलमास परेको हुनाले कुनै पनि शुभ कार्य वर्जित छ। तपाईले यो फल पाऊँ भगवान भनेर कुनै पनि भगवानको कुनै पनि देवकार्य, पितृकार्य तपाई कुनै शुभ कार्य गर्न वर्जित छ भनेर मैले भन्दै आएको छु र यसैले यसलाई मलमास भनिएको। तर यो पटकको मलमास कैयौँ शुभ संयोगको योग बन्ने देखिन्छ। यस्तै मध्ये अर्को एउटा शुभ संयोग असोज महिनाको अन्तिम दिन यानि कि असोज 30 गते शुक्रबारको दिन पर्न गएको छ हैन। र तपाईले मलमासको अन्तिम दिन अब जुन जुन शुभ कार्य थालनी गरे पनि एकदमै लाभदायी हुनेछ र यो शुभ संयोग शुक्रबार परेको छ। मैले भने हामी सबैलाई थाहा छ शुक्रबारको दिन धनकी देवी लक्ष्मी माताको दिन मानिन्छ। हेर्नुहोस् त, धनकी देवी लक्ष्मी र भगवान श्री गणेशलाई मानिन्छ र प्रत्येक शुभ काममा, प्रत्येक शुभ कार्यमा सबैभन्दा पहिले गणेश भगवानको हैन, भगवान श्री गणेशको पूजा गरिन्छ। अधिक मासमा अब आउने शुक्रबार यानि कि मलमासको अन्तिम दिन असोज 30 गते भगवान श्री गणेशको साथसाथै भगवान श्री हरि विष्णु र माता लक्ष्मीको पनि पूजा आराधना, पूजा अर्चना गर्ने गरिन्छ हैन। र यो गर्नै पर्ने पनि हुन्छ। यो विशेष फल दिने दिन पनि हो, विशेष अवसर पनि हो, किनकि मित्र हामी सबैलाई थाहा छ मलमासमा भगवान श्री हरि विष्णु र माता लक्ष्मी प्रति नै समर्पित हुने गरिन्छ। त्यो पनि बिना स्वार्थ, कुनै पनि फलको आशा नराखिकन। यदि तपाईले शुक्रबारका दिन यो उपाय गर्नाले तपाईलाई हरेक प्रकारका सफलता अथवा हरेक प्रकारका दुःख कष्टहरूबाट, बाधा व्यवधानहरूबाट मुक्ति मिल्नेछ। तपाईलाई सफलता प्राप्त गर्न तपाईले सक्नुहुनेछ। आज मैले बताउन लागेको उपायलाई तपाईले सही तरिकाले हेर्नुहोस्, सुन्नुहोस् र त्यसपछि प्रयोग गर्नका लागि तपाईले यो भिडियो पुरै अन्तिमसम्म हेर्नै पर्ने हुन्छ र आधा हेरेर तपाईले कमेन्ट नगर्नुहोला, अर्ध ज्ञान विषमान हुन्छ है। र उपाय गर्नुभन्दा पहिले पवित्रताको लागि तपाईले ध्यान दिन जरुरी हुन्छ। अब यो खास उपाय तपाईले मात्र चामलले गर्न सक्नुहुनेछ, चामलको उपाय हो यो। यसको लागि तपाईले एक मुठी चामल लिन नबिर्सनुहोस्। एक मुठी चामल मात्रै, एक मुठी चामल है, एक मुठी चामल लिनुहोस्। एक मुठी चामल लिएर पूजा स्थानमा गएर पवित्र आसनमा बस्नुहोस् र चामल टुक्रिएको चाहिँ हुन भएन, फेरि कनिका भएको चामल, चामल चाहिँ सग्लो हुनुपर्छ है, टुक्रिएको चामल नराख्नु होला, टुक्रिएको हुनु भएन, ध्यान दिनु होला। अब पूजा स्थानमा बसेपछि त्यो एक मुठी चामलबाट 100वटा जति सग्लो चामल टुटाएर तामाको प्लेटमा राख्नुहोस्। 100वटा चामल जति छुट्याउने कि टुटाएर भनेको तपाईँले नबुझ्नु होला। फेरि तपाईँले त्यो जुन चामल लिनुभएको थियो नि एक मुठी, त्यो एक मुठी चामलबाट 100वटा चामल जति छुट्याउनुहोस् र तामाको प्लेटमा राख्नुहोस् र त्यो चामल तपाईँले पानीमा भिजाउनुहोस्। जुन चामल तपाईँले लिनुभएको थियो त्यो चामललाई तपाईँले चट्ट पानीमा भिजाइदिनुहोस् हैन। र त्यसमा एक चम्चा शुद्ध बेसार राखेर चामल र बेसार मिक्स गर्नुहोस्। र मैले तपाईँलाई अघि भन्न बिर्सेछु, तपाईँले यो उपाय गर्ने बेलामा कालो लुगा बिर्सेर पनि नलाउनुहोला, बिर्सेर पनि कालो वस्त्र धारण गर्नुहोला, कि रातो वस्त्र कि पहेँलो वस्त्र मात्रै तपाईँले लगाउनु पर्ने हुन्छ, तर कालो वस्त्र तपाईँले बिर्सेर पनि नलगाउनुहोला। उपाय फलदायी हुने छैन यदि कालो वस्त्र तपाईँले धारण गर्नुभयो भने, तर अवश्य लाभ मिल्नेछ तपाईँले यो विधिलाई सही तरिकाले गर्न सक्नुभयो भने। चामल र बेसार एकै ठाउँ मिक्स गर्ने, गरेपछि पहेँलो अक्षता तपाईँले बनाउने हैन। चामल बेसार बनाइसकेपछि त्यसमा दही हालेर हुन्छ, के हालेर हुन्छ, तपाईँले त्यहाँनिर अब त्यो अक्षताका रूपमा तयार भयो हैन। बुझ्नु भएको छ नि तपाईँले यहाँसम्म। भिडियो पुरा ध्यान दिएर हेर्नुहोस् र तपाईँले लाभ लिनुपर्छ है। अलिकति नबुझेका कुराहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँलाई सकेसम्म फलो गर्नेछु। अब तपाईँले 3 पटक ओम गं गणपताय नमः, ओम गं गणपते नमः यो मन्त्र जाप गर्दै पहेँलो अक्षता अलिकति निकालेर भगवान श्री गणेशलाई अर्पण गरिदिनुहोस्। ओम गं गणपताय नमः, ओम गं गणपते नमः।
जे भने पनि हुन्छ। तपाईले यो मन्त्र उच्चारण गरेर गणेशलाई अर्पण गरिदिनुहोस्। मन्त्र जाप गर्दै अक्षता चढाउँदै गर्नुहोस् र अलिकति बेसार मात्र लिएर भगवान गणेशलाई टीका लगाइदिनुहोस्। अब दोस्रो पटक भगवान विष्णुको पनि यसरी नै जप गर्नुहोला तपाईले र ओम नमो भगवते वासुदेवाय नमः यो भनेर तपाईले भगवान श्री विष्णुको पूजा आराधना गर्ने हो, हैन, जप गर्ने हो। यसरी नै जप गर्नुपर्ने हो विष्णुको। र 3 पटक तपाईले अक्षता अर्पण गर्नुपर्यो, हैन। ओम नमो भगवते वासुदेवाय नमः भन्दै 3 पटक तपाईले अक्षता अर्पण गर्दै गर्नुहोला। र त्यसपछि तपाईले पहेँलो टीका माता लक्ष्मीलाई अर्पण गर्दै अक्षता चढाउँदै 3 पटक यो मन्त्र जाप गर्नुहोला। ओम नमो लक्ष्मी नमो, ओम नमो लक्ष्मीवाय नमः, ओम नमो लक्ष्मीवाय नमः। तपाईले यो मन्त्र 3 पटक तपाईले उच्चारण गर्नुहोला। अब तपाईले आफ्नो निधारमा बेसार र रातो टीका लगाउन सक्नुहुन्छ है। र यो उपाय गर्नाले माता लक्ष्मीको साथसाथै भगवान श्री हरि विष्णुको र गणेशको कृपा तपाई सिधै तपाईमा पर्ने देखिन्छ। मलमासको अन्तिम दिन यो उपाय गर्नाले तपाईलाई हरेक काममा सफलता मिल्नुका साथसाथै सबै समस्याबाट सधैँका लागि मुक्ति मिल्नेछ। समाजबाट मान सम्मान तपाईलाई प्राप्ति हुँदै जानेछ। त्यो खालको वातावरण क्रिएट हुँदै जान्छ। यो वर्ष मलमास असोज 2 गतेबाट है, असोजको पहिलो दिनबाट यो मलमास भरि नै भन्यो असोज महिनाभरि वर्षमा 3 वर्षमा एकपटक आउने गर्छ। असोज 1 गतेबाट, असोज 1 गतेबाट 30 गतेसम्म रहन गएको र त्यसको अन्तिम दिन पौराणिक सिद्धान्त अनुसार मलमास सनातनी श्रद्धालुहरूले व्रत उपवास, विष्णु भगवानको जप पूजा पाठ ध्यान भजन कीर्तन अनि भागवत अनि भक्ति हैन, श्रीमद् भागवत महापुराण, श्री विष्णु पुराण लगायत पुरुषोत्तम महात्म्य आदिको श्रवण पठन गर्नुका साथै यो अधिक मासको अन्तिम दिन विष्णु भगवानको 33 नामले पूजा गरी काँसको थालीमा 33वटा मालपुवा राखेर पहेँलो कपडाले ढाकेर मालपुवा दान गर्नाले अन्तत तपाईलाई अत्यन्तै पुण्य मिल्ने शास्त्रमा बताइएको छ। तपाईले यो काम गर्न सक्नुहुन्छ, खर्च पनि धेरै हुँदैन, सजिलोसँग तपाईले यो गर्न सक्नुहुन्छ। तपाईले मजाले गर्नुहोस् यो काम। अब विष्णुका 33वटा नाम यस प्रकार छन्। विष्णु भगवानका 33वटा नाम कसरी लिने हैन? विष्णवे नमः, जिष्णवे नमः, महाविष्णवे नमः, हरे नमः, कृष्णवे नमः, अगोक्षजाय नमः हैन, केशवाय नमः, माधवाय नमः, रामाय नमः, मधुसूदनाय नमः, अच्युताय नमः, पुरुषोत्तमाय नमः, गोविन्दाय नमः, वामनाय नमः, त्रिविक्रमाय नमः, शंकराय नमः हैन, श्रीकण्ठाय नमः, वैकुण्ठाय नमः, नारायण नमः हैन, त्यस्तै अनिक्रदाय नमः हैन, प्रद्युम्नाय नमः, जनार्दनाय नमः, दामोदराय नमः, श्रीपतये नमः र वासुदेवाय नमः हैन। त्यसैगरी नृसिंहाय नमः, शेषशयिने नमः हैन, पृश्निगर्भाय नमः, त्यसैगरी उरुक्रमाय नमः हैन, श्रीधराय नमः हैन, गोपीजनवल्लभाय नमः, गोपालाय नमः र गोलोकाधिपताय नमः। यी नाम अनिवार्य सर्र तपाईले जाप गर्न सक्नुहुन्छ है। मलमासको अन्तिम दिन भगवान श्री हरि विष्णुलाई उच्चारण गर्ने, भगवान श्री हरि विष्णुलाई खुसी पार्ने हो यो दिन। जसको स्वरूप शान्त छ, जो शेषनागको शय्यामा शयन गर्नुहुन्छ, जसको नाभिमा कपाल छ, जो देवताहरूको पनि ईश्वर हुनुहुन्छ है, जो देवताहरूको पनि ईश्वर हुनुहुन्छ र जो सम्पूर्ण ब्रह्माण्डको आधार हुनुहुन्छ, जो सर्वत्र व्याप्त हुनुहुन्छ, उनै हरि भगवान श्री हरि विष्णुको कुरा गर्दैछु म। उनै भगवान श्री हरि विष्णुलाई प्रसन्न पार्ने कुरा गर्दैछु म। तपाईले गर्ने कुरा असोज 30 गतेको दिन, मलमासको अन्तिम दिनको कुरा, जसको नील मेघको जस्तो वर्ण छ, जसको सम्पूर्ण अङ्ग सुन्दर र मनमोहक छ, यस्तो लक्ष्मीपति कमलको समान नेत्र छ जसलाई योगीहरूद्वारा ध्यान गरेर मात्र प्राप्त गर्न सकिन्छ, जो जन्म र मृत्युलाई नाश गर्नेवाला हुनुहुन्छ, जो सम्पूर्ण लोकको पनि स्वामी हुनुहुन्छ र सम्पूर्ण चराचर जगतको जो ईश्वर हुनुहुन्छ, यस्ता भगवान श्री हरि विष्णुलाई हाम्रो पनि कोटि कोटि नमस्कार छ, मेरो पनि कोटि कोटि नमस्कार छ भन्दै आफ्नो इच्छा प्रकट गर्दै तपाईले कुनै प्रकारको निसन्देह रहेर निसङ्कोच तपाईले पूजा प्रार्थना गर्न सक्नुहुन्छ। मेरो पनि कोटि कोटि नमन छ। हे प्रभु प्रसन्न भइदिनुहोस्। हे प्रभु मबाट कुनै गल्तीहरू भए म क्षमा याचना गर्दछु, मलाई माफ गर्नुहोस्। मैले गरेका अन्जानमा भएका गल्तीहरू मलाई माफ गरिदिनुहोस्। मलाई ती गल्तीहरू माफ गरेर आफ्नो भक्तका रूपमा स्वीकार्नुहोस् भनेर तपाईले भगवान श्री हरि विष्णुको पूजा आराधना गर्ने हो। अब मलमासको अन्तिम दिन छ, तपाईले आफ्नो समस्या मलाई यो पाऊँ भनेर नभन्दा पनि राम्रै हुन्छ, नभनेकै राम्रो हुन्छ, किनभने यो समयमा तपाईले भगवान श्री हरि विष्णुलाई प्रसन्न पार्नुभयो भने पुग्छ है। उहाँ खुसी हुनुभयो भने सयौं गुणा तपाईलाई लाभ मिल्छ है। तर यो समयमा तपाईले कुनै पनि नराम्रो काम नगर्नुहोला, कुनै पनि अशुभ काम नगर्नुहोला, कसैलाई पनि गाली गलज गर्ने, कसैलाई गर्ने। अन्तिम दिन छ यो मलमासको अन्तिम दिन पनि तपाईले पूर्ण निष्ठताका साथ हैन, पूर्ण विश्वासका साथ, पूर्ण हार्दिकताका साथ तपाईले यो काम गर्नुपर्ने हुन्छ। यो काम तपाईले गर्न सक्नुभयो भने, यदि भगवान श्री हरि विष्णु तपाईसँग प्रसन्न रहनुभयो भने तपाईका सुदिनहरू सुरु भए, त्यही दिनबाट सुरु भए, कुनै कुराको कमी हुन्न। यो मलमासको अवसर कुर्न फेरि 3 वर्ष लाग्छ है। त्यसैले यी कामहरू नबिर्सी गर्नुहोला। यो मलमास वर्षैपछि आउने भने 3 वर्षपछि मात्रै गर्न पाइन्छ। 3 वर्षसम्म यो ज्यान रहला नरहला, 3 वर्षसम्म त्यो ज्यान रहला नरहला, कसले देखेको छ र, हैन? त्यसैले यही मलमास र यो मलमासको अन्तिम दिनलाई सही तरिकाले सदुपयोग गर्नुहोस्, भगवान श्री हरि विष्णुलाई प्रसन्न पार्नुहोस् र तपाईले सयौं गुणा बढी लाभ लिनुहोस्। तपाईलाई यति शुभकामना छ, यही अनुरोध गरेँ मैले। र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिक रहेको घन्टी दबाउन नबिर्सनुहोला र मिठो कमेन्ट गर्न नछुटाउनुहोला भन्दै छुट्ने अनुमति माग्छु। ओम नमो भगवते वासुदेवाय नमः।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।